त्यो पाकिस्तान सरकारले गरेको होइन के, पाकिस्तानमा लुकीछिपी बसेका त्यो आतङ्कवादीहरूले गरेको हो। त्यो आतङ्कवादीको विरुद्धमा गरेको चाहिँ ठिक छ, आतङ्कवादीहरूलाई गरेको छ क्या टार्गेट गरेर। कुनै पाकिस्तानी नागरिकलाई केही गर्यो भनेपछि यो आतङ्कवादको विरुद्धमा त अमेरिका पनि लाग्छ, भारत पनि लाग्छ, त्यसमा दुइटैलाई हामीले सपोर्ट गर्नुपर्छ। म विजय मिश्र पनि त्यसमा लाग्नुपर्छ। नरेन्द्र मोदी भनेको आध्यात्मिक मान्छे हुन्। आध्यात्मिक मान्छेले युद्ध कल्पना गर्नुहुन्छ? घाउ निक्लेको छ अहिले, रिस उठेछ नि त, अनि त्यो घाउमा मलमपट्टि लगाउनलाई एकपल्ट यसो हानिदिएको जस्तो गरेको छन्। मकै पिस्दा कहिलेकाहीँ घुन पिसिन्छ अरे क्या। हामी त शान्ति बुद्धको देश, बुद्ध जन्मको देश, बुद्धले कहिले युद्ध खोजे? गान्धीलाई बापु भनेको देश पो हो त।
हो।
महात्मा गान्धीले कहिले युद्धको कुरा गरे? सरकार सरकारको बिचको झगडा होला, तर पाकिस्तानी जनता र भारतीय जनता बिचमा पिपुल टु पिपुल रिलेसन राम्रो छ। त्यो उसले बाथरुम भन्ने बित्तिकै कुन चाहिँ पत्रकारले ब्रेकिङ गर्ने क्रममा घरकै बाथरुममा भनेर लेखिदिए, ती गल्ती भयो।
अँ,
यो कुरोटीहरूले गफ बढाए। प्रचण्डले चाहिँ जानु हुँदैन के रेस्टुरेन्टहरूमा कार्यक्रम गर्न, बैठक गर्नलाई र खाँदै खाँदैनन् क्या, नखाने मान्छेलाई खाएर लड कति कमेन्ट मैले कस्ता हेर्नु, त्यस्तो नगर्नुहोस् क्या मान्छेहरूले। प्रचण्डले खाए भनेर म पत्याउँदै पत्याउँदिनँ। दरबार हत्याकाण्डको छानबिन गर्नलाई माधव कुमार नेपाल बसेनन् समितिमा।
उहुँ,
किन बसेनन् भन्दाखेरि दरबारलाई सहयोग गरे जस्तो भयो नि त। कोइराला परिवारले भारतसँग वान साइडेड लभ मात्रै गर्यो, वान साइडेड लभ, यताबाट मात्रै लभ गर्ने क्या, उसले लभ गरेको होइन। हेर्नुहोस् है, जेठ 14 गतेसम्म गभर्नर बनाएन भने जेठ 15 गते बजेट पास गर्ने दिन हो क्या।
अँ,
जेठ 15मा सरकार ढल्ने सम्भावना चाहिँ धेरै छ। गभर्नरको नियुक्ति ढिलो हुने कारण चाहिँ कल्याण श्रेष्ठ भन्ने व्यक्तिको केही मागहरू छ अरे। रामचन्द्र पौडेलको सट्टामा राष्ट्रपति बनाउने कुरा आइसकेको थियो उहाँ कल्याण श्रेष्ठको।
अँ,
एकपल्ट मैले भने प्रधानमन्त्री हुनको लागि के अरे ड्रेस सिलाएर बसिसक्नु भएको छ, नागरिक समाजको तर्फबाट प्रधानमन्त्री भयो भने उहाँ नै हुनुहुन्छ, खिलराज रेग्मी जस्तै उहाँ पनि हुनुहुन्छ कल्याण श्रेष्ठ भने तपाईँलाई पटक पटक पहिलेदेखि भने हो होइन। उहाँको त्यो कोट पनि पुरानो भइसक्यो होला बिचरा होइन। कुनै पनि निर्णयहरू हुन्छ नि, न्यायिक निर्णयहरू हुने ठाउँमा उहाँको भनसुन चल्छ। केपी ओलीलाई धर्म सङ्कट पर्न सक्छ भन्ने त्रास पनि छ।
अँ,
हेर्नुहोस्, केपी ओली के गर्यो भनेर रातभरि निदाएको छैनन्। एकातर्फ शेरबहादुर देउवाको किचकिच, अर्कोतर्फ विपक्षीहरूले उडाएको उडाएछन्, अर्कोतर्फ भारतले बोलाएको छैन, अर्कोतर्फ फेरि नयाँ थपियो पीडा कल्याण श्रेष्ठको प्रस्ताव। अब हेर्न बाँकी छ हामीलाई कि शेरबहादुर देउवाको सबभन्दा ठुलो पार्टीको अङ्कगणित चाहिन्छ कि उसलाई कल्याण श्रेष्ठको धम्कीले डराउँछन्। गगन थापाले भने बिचौलिया प्रधानमन्त्रीको बेडरुममै गएको छ भने होइन, अब सर्पखुट्टा सर्पले देख्छ, मैले त देखेको छैन, उनले उता देखे पनि होला, उसकोमा पनि गएको होला नि कोही बिचौलियाहरू, त्यही भएर उसले देखे।
हजुर। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अपरेसन सिन्दूर भन्दै भारतीय प्रधानमन्त्रीले आफै रातभर त्यो अपरेसन सेनाले गरेको अपरेसन पनि हेरे भन्ने कोणबाट पनि विषय आयो र त्यहाँ भारत र पाकिस्तान बीच जुन खालको द्वन्द्व सिर्जना भयो यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? क्षेत्रीय रूपमा अब युद्ध सुरुवात भयो भन्ने खालका कुराहरू आए।
सुरुवात भएको होइन, त्यो कास्टिङ मात्रै हो त्यो होइन। कस्तो कास्टिङ किनभनेदेखि त्यो धेरै मिडियाले उछाल्यो, जनताहरूले सरकार केही नगरी बस्ने भने आफ्नो इमेजै खतम हुने भयो भनेपछि एकपल्ट युद्ध गर्दै यसो एक दुईवटा मारिदियो भने एक दुईवटा आफ्नै पनि गयो झरे पनि झरोस्, यसले गर्दा के हुन्छ भने ए जनताले हान त हाम्रो देशले पनि भन्न पाइयो।
ए कास्टिङ हो यो?
जनतालाई खुसी पार्नलाई गरेको आन्दोलन मात्रै हो त्यो, आक्रमण मात्रै हो, त्यसको जवाफी कारवाही पाइसक्यो। त्यसो भएपछि के छ भने सापो नाफो बराबर भन्ने खाल यस्ताले हुन्छ नि, त्यो हो। किनभनेदेखि त्यो युद्ध गर्ने आँट भन्दा उसले युद्ध कसरी गर्छन् भनेदेखि आध्यात्मिक मान्छे हो नि त। नरेन्द्र मोदी भनेको आध्यात्मिक मान्छे हुन्। आध्यात्मिक मान्छेले युद्ध कल्पना गर्नुहुन्छ? त्यसै गर्दा उसले चाहिँ के भने उसलाई स्थानीय आफ्नो नागरिकले खोइ तैँले गरिस् के गरिस्, तँलाई देखाउला भोट दिउँला भनेर हिन्दू आखिर हिन्दूवादी परे, हिन्दूहरू मरेका छन्। अनि त्यसो उनीहरूको मनमा मुटुमा घाउ निक्लेको छ अहिले, रिस उठेछ नि त, अनि त्यो घाउमा मलमपट्टि लगाउनलाई एकपल्ट यसो हानिदिएको जस्तो गरेको छन्। त्यो पनि सल्लाह गरेरै हानेको जस्तो छ,
ए सल्लाह गरेर पो?
सल्लाह गरेर हो नि यो सबै। पहिले पनि त्यसै गरेको, एउटा मान्छे फिर्ता गरेको होइन पहिले, थाहा छ नि तपाईँलाई। अहिले दुईजनाको मृत्यु भयो भन्ने कुरा आइरहेछ होइन। अब त्यसो भएपछि कहिलेकाहीँ अब त्यो के भन्छ, कहिले मकै पिस्ता कहिलेकाहीँ घुन पिसिन्छ अरे क्या भन्छ नि मान्छेले, त्यस्तो हो। यसलाई हामीले त्यो ठुलो र हामी नेपालीहरूले अझ यो युद्ध गर्नु हुँदैन भन्नुपर्छ क्या। दुई पैसा खबरदार युद्ध नगर, कास्टिङ गर, जे गर्यो गर्यो, ट्रायल गऱ्यो, दुईजनाको आफ्नो आफ्नो देखिहाल्यो स्थिति। त्यसैले यो काम नगर, गर्नु हुँदैन भन्ने कुरा गर्नुपर्छ। हाम्रो नेपाल सरकारको सुरक्षा निकायको बैठक बसेछ, सुरक्षा परिषदको बैठक बसेर भर्खर निर्णय पनि गरेछन्। हेर्नुहोस्, सीमा क्षेत्रमा एकदम कडाइको साथ हेर्ने भनेर होइन।
अब सीमाको क्षेत्रमा कडाइ साथै हेर्नै पर्यो, अब उतातिर दिमाग जाने हो सबै हाम्रो। तर के भने छिमेकी देश हो, छिमेकीमा हाम्रो ऐँचो पैँचो साटासाट हुन्छ नि त, तिउन साटासाट भन्छ क्या त्यसलाई कहिलेकाहीँ हामीहरू। त्यसो गरेपछि यो हामी त शान्ति बुद्धको देश, बुद्ध जन्मको देश, बुद्धले कहिले युद्ध खोजे छैन नि त। भारत पनि गान्धीलाई बापु भनेको देश पो हो त। महात्मा गान्धीले कहिले युद्धको कुरा गरे? कहिले गरे छैनन्। अनि त्यो कसरी यिनीहरूले गरिरहेछन् त्यो चाहिँ अचम्म। त्यो जनता पनि पेसेन्स हुनुहोस्, किनभनेदेखि सरकार सरकार बिचको झगडा होला, तर पाकिस्तानी जनता र भारतीय जनता बिचमा पिपुल टु पिपुल रिलेसन राम्रो छ। यो रिलेसन मानवताको दृष्टिकोणले ग्लोबलाइजेसनको सन्दर्भ अन्तर्गत रहेर सबै विश्वका मानवहरू एक हौँ भन्ने एङ्गलबाट जानुपर्छ।
बडो खुसी व्यक्त गरेका छन् भारतीय प्रधानमन्त्रीले, अपरेसन सिन्दूर सक्सेस भयो, पाकिस्तानको उग्रवादी समूह जैश ए मोहम्मदका कमान्डर मसुद अजहरको परिवारका 10 जना सदस्यसहित 14 जना मारियो, यी खालका कुराहरू आए
उहाँले त्यो अब जसो उहाँले टार्गेट गरेकै त्यो के हो भन्दाखेरि जो आतङ्कवादीहरू छन् नि, आतङ्कवादीहरूको घरमा टार्गेट गरेको, आतङ्कवादी बस्ने सेल्टरमा टार्गेट गरेको हो भने त्यो ठिक छ। मैले के भन्ने गरेको छु भने नि, नेपालमा आतङ्कवादी घोषणा कसलाई गरेको थियो? माओवादीलाई हो। त्यो माओवादी कहाँ बसेको थियो? त्यही मोदीको देशमा गएर बसेको थिएन, प्रचण्ड बसे उहीँ बसेको छ भन्थ्यो नि त। यहाँ आतङ्कवादी भनेको थियो। र मलाई के भने के थाहा छ भने तपाईँले अहिले पनि हेर्नु होला, कति ठाउँमा राखेको होला अहिले त्यो नेपालमा प्रयोग भएको जति पनि बम बारुद छ, भारतको दुईवटा फ्याक्ट्रीबाट ल्याएको बम बारुद थियो।
नेपालको हकमा। तर नेपाल अब त्यहाँ युद्ध, हजुर,
अनि सुन्नु, मैले भन्नु खोजेको त्यो तपाईँले आतङ्कवादी तिनीहरू नेपालको आतङ्कवादको, नेपाल सरकारले आतङ्कवादी भनेर त्यो घोषणा गरेको मान्छेलाई सेल्टर दिएर राख्ने, तालिम दिने त्यही इन्डिया होइन। अनि भनेपछि अब तपाईँले त्यसले त्यसो हो भने के हो भने पाकिस्तानले आफै उसलाई त्यो घटना गराएको होइन, जुन घटनामा हिन्दूहरू मरे नि त होइन, त्यो पाकिस्तान सरकारले गरेको होइन के, पाकिस्तानमा लुकी छिपी बसेका त्यो आतङ्कवादीहरूले गरेको हो। त्यो आतङ्कवादीको विरुद्धमा गरेको चाहिँ ठिक छ। आतङ्कवादीहरू मात्रै मर्ने गरी, तिनीहरूको ठाउँ मात्रै ध्वस्त पार्ने गरी गर्छन्। जस्तै बिन लादेनलाई अमेरिकाले के गर्यो? पाकिस्तानमै त थियो त, गएर हान्थ्यो त। कहिले अमेरिकाले हान्छ, बिन लादेन लडाउँछ, कहिले भारतले हान्छ। त्यो के अरे आतङ्कवादीहरूलाई गरेको छ क्या टार्गेट गरेर। कुनै पाकिस्तानी नागरिकलाई केही गर्यो त्यतिखेर अमेरिकाले गरेको थिएन नि त। भनेपछि यो आतङ्कवादको विरुद्धमा त अमेरिका पनि लाग्छ, भारत पनि लाग्छ, त्यसमा दुइटैलाई हामीले सपोर्ट गर्नुपर्छ। म बीजेपी पनि त्यसमा लाग्नुपर्छ, किन आतङ्कवाद भन्ने कुरा चाहिँ कसैको लागि भलो हुने कुरा होइन।
त्यो त आतङ्कवादको स्वाभाविक विरोध पनि भयो। अब नेपालमा चाहिँ दुई थरी क्रिया प्रतिक्रियाहरू विकसित भए। एक थरी नेपालीलाई पनि मारेको थियो ठिक गर्यो भन्ने, अर्को थरी भारत जतिको देशले त्यसरी गर त्यस्तो सैन्य हमला अब युद्ध निम्त्याउन पो चाहे कि, यी खालका क्रिया प्रतिक्रिया जसरी विकसित भयो नि।
होइन। मोदीकै भनाइ बुझ्ने हो भने यदि मोदीले जुन बायोडाटा सहित दिएको छ नि त, आतङ्कवादीको यो पदको यो नामको उसको परिवारसहित सबै गरेको छु भनेको छ भने त्यसलाई चाहिँ मैले फेरि मोदीले यदि त्यो साँच्चै हो भने किन उता त्यो दाबी गरेको छैन, फेरि के पुष्टि गरेको छैन पाकिस्तानले, दुईजना मात्रै भनेको छ, यिनले 14 जना भनेको छ ल। तर त्यो भनेको हो भने जसरी मैले जसरी अमेरिकाले बिन लादेनलाई मारेर कहाँ फालिदियो, समुद्रमा फालिदियो भनेको छ नि त, फाल्यो कि फालेन थाहा छैन, भनिदियो, अब त्यही आयो। तपाईँ त्यसो गरेर तपाईँले के देख्छ, त्यो दुइटै कुरामा बिन लादेनले पनि अमेरिकामाथि जस्तो कुरा गरेको थियो त्यस्तै त्यस्तै कुरा अस्तिको टेरोरिस्ट आक्रमण पनि भएकै हो। नेपाल एउटा विदेशी नागरिक पनि मऱ्यो, नेपाली नागरिक पनि मऱ्यो हेर्नुहोस् यहाँनिर। भनेपछि त्यस मामलामा नेपालले संवेदनशील भएर सोच्नुपर्छ, तर नेपालले यो गर्दैन कि एउटा पक्षमा लाग्ने कुरा चाहिँ गर्दैन त। किन हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रो पञ्चशीलको सिद्धान्त छ, हाम्रो केपी ओली प्रधानमन्त्रीले हिजो अस्ति नै भनिसक्नु भएको छ हामी पञ्चशीलको सिद्धान्तमा अडिग छौँ होइन, हामी हिन्दू के अरे बुद्धको देश हो, यहाँ हामी शान्ति चाहन्छौँ, दुवैले लड्नु हुँदैन, भावुक भएर कोही कसै पक्षमा लड्न हामी जाँदैनौँ भनेर भनिदिइसके। अहिले पनि हामी के गर्न थाल्यो भने नेपाल सरकार सुरक्षा निकायले गरेर युद्ध गर्न जाउँ, हामी भारतको पक्षमा भनेको छैन नि त। उनीहरूले त हाम्रो सिमानामा सुरक्षा गरौँ, सिमानाबाट घुसपैठ हुने सम्भावनाहरू हुन्छ, किन 10
हो, नेपालको हकमा चाहिँ जस्तो सुरक्षा परिषदको चाहिँ नि हठात बैठक बस्नु, त्यो आन्तरिक सुरक्षा कोणबाट यसरी क्यालकुलेसन गर्नुको कतिको अर्थ छ डाक्टर साहब?
होइन। त्यो त तपाईँलाई चौथा बेला आएदेखि अस्ति नै बस्नु पर्थ्यो बैठक, ढिलो गरेपछि अन्तिम जब जब राति तब बुढी के भन्छ नि मान्छेले, त्यस्तो भयो क्या। यो के भयो भने तपाईँले हेर्नुभयो भने यो उसले जब ढिलो ढिलो हुन्छ अन्तिममा गर्छन् क्या। यहाँ संविधान त रात रात पास गर्छन् यो देशमा, अनि जब सुरक्षा निकाय बैठक तपाईँले उहाँ त्यसले हानेपछि पहिले त के हान्न होला के हाल्न होला भनेर सोचिरहेको थिएँ, उसले आएर सबैको नारी छामेर चौथा बाल गइसकेपछि हामीलाई सहयोग गर्नुपर्छ है, हामी आक्रमण गर्छौँ त्यसमा तपाईँहरूको सहयोग हुनुपर्छ भनेर भनेको कुरा तपाईँले युवराज के अरे हाम्रो ऊ के शर्मा छन् नि, सुधीर शर्माले विश्लेषण गरेका दुई तिनवटा कुरा भनेको थियो नि त, किन आएको थिए चौताबाल भनेर। एउटा त पाकिस्तानसँग हामी युद्ध गर्दाखेरि हामीतिरबाट तपाईँले समर्थन गर्नु पऱ्यो भनेर माग गर्न आएको होइन। अर्को अब तपाईँले हेर्दाखेरि हिन्दू राष्ट्र ल्याइदेऊ नि त, हामी राजा पक्षमा छैनौँ तर हिन्दू राष्ट्र चाहिँ ल्याइदेऊ न भन्न आएको भने नि त। अर्को चाहिँ के भने व्यक्तिगत रूपमा त्यो भाजपा पार्टीले सबै पार्टीसँग सम्बन्ध बढाउँदै जानुपर्छ, त्यो मित्रता नवीकरण गर्न आएको भन्ने कुराहरू जुन
होइन, मित्रता नवीकरण कि हामी त्यहाँ हानिदिन्छौँ, अब तिमीहरूले हामीलाई साथ दिनुपर्छ है भन्ने खालको समर्थन डाक्टर साहब।
त्यो त पहिलो पहिलो चाहिँ त्यो हो। तिनवटा भने मैले मित्रता नवीकरण भयो, अनि हान्नलाई साथ दिनु पनि पर्छ भन्ने पनि भयो, हिन्दू राष्ट्रलाई पनि तिनटै कुरालाई गर्न आएको, एक तिर दुई शिकार गर्न आएको भयो भनिहाल्यो त्यसलाई। अब त्यसो तर उनले जुन किसिमको भाव दिए त्यसको रिजल्ट त त्यहाँ आयो, तर त्यो रिजल्ट अब यतिमै स्थगित गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घलाई मेरो के अनुरोध छ, विशेष गरेर ट्रम्पलाई अथवा तपाईँ रुसको राष्ट्रपतिलाई अथवा चिनकोहरूले, यिनीहरूले के गर्नु पर्यो भनेदेखि रुसले, चिनले, अमेरिकाले गर्नु भन्नु पर्यो, अब जे भयो भयो, अबदेखि स्टप गर्नुहोस्, संयुक्त राष्ट्रसङ्घले यो युद्ध एकअर्का नगर्नुहोस् भनेर आह्वान गर्नुपर्ने। अब आह्वान गरेको छन् कि छैन मैले मिडियामा हेरेको छैन, तर यो बेला आइसक्यो। किनभनेदेखि धेरै हौस्यो भने अस्ति के भन्छ थाहा छ, चैत्र 15 गते कहाँ यसरी के अरे टियर ग्यास हुन्छ नि, टियर ग्यास यसरी त्यहाँ हानेकै होइन मञ्चमा, हामीले त त्यो टियर ग्यास माथि हान्नुपर्छ, कतै बत्तिएर गयो, उछिटेर गयो अथवा नि एउटाले त विज्ञले के भन्दै थियो भने डेट एक्सपायर भएको त ठेगानै हुँदैन कता जान्छ भन्थ्यो क्या, डेट एक्सपायर भएको छ कता जान्छ ठेगानै हुँदैन, उता नहानेर पनि गएको हुनसक्छ भनेर दिए क्या।
उछिटिएर। हो।
अनि भरे पाकिस्तानतिर हानेको अनि झुक्केर यतातिर आयो भने त
खैर डाक्टर साहब, त्यो कुन कोणबाट जाला अब आगामी दिनमा अब कुन रूपमा विकसित होला, तर भारतले चाहिँ जनतालाई यो ज्यान जोगाउने तालिम मोक ड्रिल जुन हिसाबले दिइरहेको छ, पाकिस्तानले सम्भावित हमला र अब भारतका ठाउँ ठाउँमा बम ब्लास्ट गरिदिन सक्ने परिस्थितिलाई आकलन गरेर यो खालको कुराहरू उसले दिन थालेको हो डाक्टर साहब।
होइन, त्यो त होइन, जहाँ त्यो जुन ठाउँमा संवेदनशील ठाउँ छ, रेड एरिया भन्छ नि हामी, के अरे कहिलेकाहीँ चुनावको बेलामा रातो चिन्ह लगाएको ठाउँ चाहिँ अलिकति डेन्जर हुन्छ, चुनाव यस्तै हुन्छ, मान्छे मारकाट हुन्छ भन्ने हुन्छ नि त, त्यसमा अलिक बढी विशेष ध्यान दिएको हुन्छ नि नेपालमा पनि प्रहरीले चुनावको बेला हेर्नुहुन्छ। त्यसै उसले पनि
सूचनालाई कसरी दिने भन्ने सूचनाको डाक्टर साहब यहाँ यो बिचमा सञ्चार माध्यम सामाजिक सञ्जाल रङ्गियो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड घरमा लड्नुभएको बाथरुममा उपचार गरेर ल्याइयो मेडिसिटीमा, ठिक हुनुभयो, यी खालका तर्कहरू आए। कहाँ बाथरुममा लड्नु, टेरेस रिसोर्टमा, महँगो रिसोर्टमा, त्यो पनि लेट नाइट पार्टीको क्रममा लडेको, अनि यी जे कुराहरू बाहिर आए डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त हेर्नुहोस् तपाईँले के भन्नु, मान्छेले बाथरुम भनेपछि प्रचण्ड घरकै बाथरुम भनेर सोचे मान्छेले, मैले हाम्रै घरको बाथरुम भनेर लेखेको छैन नि त। बाथरुममा भनेपछि उसले के सोच्यो भनेदेखि कहाँको बाथरुम भने त्यहाँ लेखेको उसको गल्ती कसरी भयो, प्रचण्डको परिवारको जसले हाल्यो
होइन, प्रचण्डको परिवारमा त गङ्गा दाहालले त बाथरुमै भन्नुभएको छ नि घर आइसकेको
त्यही त बाथरुम भने घर भनेको छैन नि त, लेखेको छ घर, हेर्नु त, बाथरुम भनेपछि कहाँको बाथरुम हो त? बाथरुम भने घर मात्रै हुन्छ त,
होइन, यो बिचमा घरकै भन्ने खालको सेन्सबाट चाहिँ नि घटनाक्रम आयो नि त डाक्टर साहब।
त्यही त, त्यो गलत हो नि त, त्यो मान्छेले गफ ल्याइदियो नि, अब त्यो त गर्नु हुँदैन नि त। हामीले एउटा सञ्चार सम्बन्धी एउटा गेम खेल्छौँ क्या तालिममा, ए एउटा कुरा भनेको हुन्छ, एउटालाई सुनाउँछ, त्यसले उसलाई सुनाउँदै सुनाउँदै लास्टमा गएर अर्कै म्यासेज आउँछ क्या त्यहाँनिर, अनि गलल्ल हाँस्छौँ हामीहरू क्या, अनि यहाँनिर यस्तो आएको थियो भन्छन् होइन, त्यो गेम यो यस्तै भयो। त्यो उसले बाथरुम भन्ने बित्तिकै कुन चाहिँ पत्रकारले ब्रेकिङ गर्ने क्रममा घरकै बाथरुममा भनेर लेखिदिए, ती गल्ती भयो।
होइन, नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेकजाक।
अनि नजिकै भने त त्यहाँबाट त तपाईँले जुन लाकुरी भन्जाको नजिकको हस्पिटल त्यही छ त अनिखेर होइन भने त लाकुरी भन्जाबाट पनि त्यही छ। अब तपाईँले त्यसो भएपछि मैले तपाईँलाई के भने भनेदेखि यो कुरोटीहरूले गफ बढाए, उनीहरूले सही सूचना दिएको थिए बाथरुममै लडेको भनेर, तर कुन होटल भनेर लेख्नु परेन, तर त्यो कुरा मान्छेले बढाएर घरमै भनिदिए। अब त्यो उनी के प्रचण्डले चाहिँ जानु हुँदैन बा के रेस्टुरेन्टहरूमा कार्यक्रम गर्न, बैठक गर्नलाई र जानुपर्छ नि त, गणतन्त्र हो, सदुपयोग गर्न पाउँछन्। तर प्रचण्डले फेरि जाँड खान्छन्, म पत्याउँदै भन्दैन, फेरि खाँदै खाँदैनन् क्या, नखाने मान्छेलाई खाएर लड कति कमेन्ट मैले कस्ता हेर्नु, त्यस्तो नगर्नुहोस् क्या मान्छेहरूले। प्रचण्डले खाए भनेर म पत्याउँदै पत्याउँदिनँ। प्रचण्ड एउटा यस्तो आस्तिक व्यक्तिको रूपमा देखिन्छन् नि, कहिलेकाहीँ अस्ति मैले आजको एउटा कुरा आएको थियो, त्यो कुनै पनि राजनीतिक आस्तिक नभयो भने त्यो धेरै दिन टिक्दैन अरे क्या। आस्तिक चाहिँ हुन आवश्यक छ। राजनीतिको एउटा गुण चाहिँ आस्तिक हुन आवश्यक अथवा के अरे आध्यात्मिक हुनुपर्छ त्यो मान्छे, आध्यात्मिक भन्ने छ क्या।
आध्यात्मिक चरित्र भएको मान्छेहरूले राजनीतिक डिसिजनहरू राम्रो गर्न सक्छन् भनेको छन्। अब उसले गेरु वस्त्र लगाएको कारणले प्रचण्डले अथवा त्यो भैँसी हो कि के चढाएको कारणले यिनी पनि आध्यात्मिक त रहेछन् भन्ने कुरा त भयो नि त। अब त्यसो भएपछि आध्यात्मिक मान्छे हुने हेर्नुहोस् र उनको व्यक्तित्वमा त्यो जुन कुरा छ नि, दुईवटा मान्छेको नेपालका अरू नेताहरूको चरित्र जुन छ नि, घटिया चरित्र भएका नेताहरूको त्यो चाहिँ छैन है उहाँको। हामी चाहिँ अब मान्छे मार्ने, आतङ्कको बिल्ला लगाउने, टाउको मूल्य तोक्ने यस्ता कुराहरूको पछि कुरा गरौँला, तर व्यक्तिगत चरित्रमा चाहिँ प्रचण्डलाई खोट देखायो भने म चाहिँ पत्याउँदैन। फेरि हेर्नुहोस्,
होइन, सञ्चार माध्यमतिर, सामाजिक सञ्जालतिर भारतले पाकिस्तानतिर मिसाइल हान्ने, प्रचण्ड टोयलेटमा लड्ने के हो भनेर खिसी टिप्पणी गरिरहेका छन्।
त्यही त्यो त गलत गरेको मान्छेले त खिचडी गर्ने, हाम्रो देशको प्रधानमन्त्री भइसकेको मान्छे बिरामी भएको बेला झन् बिचरा हामीले दुःख व्यक्त गरेर छिटो ठिक होस् भन्नुपर्नेमा दुई तिनवटा टाँकै लगाउनु पर्यो अरे। हेर्नुहोस् त, अब सुगर बिरामी,
होइन, अनि यो शौचालय नेपालको राजनीतिक वृत्तमा डाक्टर साहब, शौचालय लडाइँ चाहिँ यो धेरै अर्थ छ। सुशील कोइराला शौचालयमै लड्नुभएको, अब प्रचण्ड शौचालयमा लड्नुभएको, उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। तर सुशील कोइराला शौचालयमा लड्दा के अभिगत भयो? यो शौचालयको लडाइँ के हो डाक्टर साहब? यो ठुला ठुला नेताहरूले प्रयोग गर्ने शौचालय चिप्लिने खालको हुन्छ क्या
तपाईँ शौचालय भन्दा त्यो तपाईँले एउटा कुरा बताइदिउँ, शौचालयमा मरेको हो क्या त्यो ऋषि के अरे ऊ थियो नि श्रीदेवी भन्ने हिरोइन पनि त शौचालयमा मरेको, बुझ्नुभयो?
दुबईमा?
त्यही त इन्डियामा त्यो ऊ चाहिँ त्यहाँ जुन ठाउँमा गएको थियो इन्डियाको हिरोइन हो नि त, हामी उसको फिल्म खुब हेर्थ्यौँ।
अह
त्यसो भए तपाईँलाई अर्को तपाईँले मोहन शमशेरको छोरा थियो नि, के नाम अरे, भारतको राजदूत भएको थियो क्या, भारतमा राजदूत बनाएका थिए, त्यो दिल्ली समुदायमा हर्ताकर्ता थिए तिनी होइन। मोहन सर आफै त गएनन्, छोरालाई पठाएका थिए।
अह
हेर्नुहोस्, तिनी त्यहाँको राजदूत पनि भएका हुन् भारतको होइन, तिनी पनि त्यसरी नै बाथरुममै मरेका हुन् फेरि तिनी पनि।
अह अह
हेर्नुहोस् है इतिहास हेर्ने हो भने अब हार्ट एट्याक भएर मरेको भन्ने भिन्दै छ तपाईँले घटना, तर अब के अरे बाथरुममा चिप्लिनु चाहिँ स्वाभाविक हो क्या, कि नेपालको बाथरुमहरू त्यति राम्रो छैन। हेर्नुहोस्, हाम्रो एकजना सरले भन्नुहुन्थ्यो क्या, तिनवटा कुरा सफा राख्नुपर्छ है होटलमा भन्ने मान्छेले, एउटा त्यो बाथको टवेल दिएको छ नि, टवेल राम्रो राख्नुपर्छ, एउटा टोइलेट सफा गर्नुपर्छ, राम्रो हुनुपर्छ, चिटिक्क हुनुपर्छ होइन, अनि एउटा खाना मिठो हुन्छ।
अह अह अह
यदि तिनवटा भएपछि होटल चल्यो भन्नुहुन्थ्यो क्या। अब त्यो के बुझ्नु पऱ्यो भने त्यहाँनिर दुईवटा कुरा ठिक रहेछ, किन खाने पनि मिठो होला त्यहाँ जानुभयो, तर टोइलेट चाहिँ अब कति दिनदेखि नखोलेको महँगो कोठा बिक्री भएको थिएन होला, अनि लेउ लागेको थियो होला, लड्यो बिचरा।
अह
त्यो सोच्नु पऱ्यो क्या हामीले, सफा गर्ने मान्छेले पनि राम्रोसँगको प्रचण्डै एक कोठामा बस्छ भने थाहा पाएन होला होइन। अब त्यसो भएपछि लड्यो भन्ने कुरा आउँछ। अब त्यो म एकपल्ट तपाईँलाई बताइदिन्छु के, सुन्नुहोस्, म ताप्लेजुङ गएको थिएँ हेर्नुहोस्, त्यहाँको साथीहरूले हामीलाई ताप्लेजुङको एउटा रिसोर्टमा लिएर गयो क्या, आज यहाँ खाजा खानुपर्छ, खानु रमाइलो गर्नुपर्छ भनेर।
अह हजुर अह
अनि मैले के भने राति झ्याप्प बत्ती गयो भने त अब सुगर भएको बिरामी भएको टोइलेट 5 भनौँ 10 मिनट 20 मिनटमा गइरहनुपर्छ, 1 घन्टा 2 घन्टा जानुपर्छ, फेरि पानी खाइएला के खाइएला होइन।
अह
त्यसो भएपछि मैले के गरेँ भने दिउँसै घाम छँदै त्यो टोइलेट कहाँनिर छ भनेर त्यो टोइलेट कतिवटा सिँढी उत्रिनुपर्छ, 17वटा यसो ठुलो, अनि यतापट्टि साइडबाट 7वटा सबै गनेँ क्या मैले, अहिले पनि याद छ मलाई, बुझ्नु।
अह
अनि त्यो टोइलेटको स्टेपहरू सब गनेर टोइलेटभित्र सबै हेरेर चिप्लो ठाउँ कतै जानेर हेरेर गएर बसेँ। अरू बेला लाइनै नभए पनि म खुट्टा टेकेर गन्ती गरेर ट्याक्क पुग्थेँ क्या टोइलेटमा।
अह
यो चाहिँ हामी चाहिँ अब द्वन्द्व पत्रकारितामा बुझेकोले हामीले त्यो गऱ्यौँ, बिचरा उसले त्यो गनेन, कुनै कुनै न कुनै टोइलेटमा हुन्छ नि त्यो स्टेपमा तल झर्नु पऱ्यो होला, किन अब पाहाडको ठाउँमा अग्लो होचो होला, त्यो स्टेप गर्न भ्याएन नि, एउटा स्टेप बढी भयो कि ऊ भयो अथवा खुट्टा अलि बढी भयो,
अनि कोही व्यक्ति लड्नु, देशको पूर्व प्रधानमन्त्री त्यत्रो नेता लड्दाखेरि टोयलेटमा गएर प्रचण्ड लडेको विषयलाई खिसीटिउरीका विषयको रूपमा जसरी प्रस्तुत गरियो, जाँड रक्सीका कुराहरू जसरी जोडियो,
त्यो चाहिँ गलत हो। फेरि मैले भनिहालेँ, रक्सी त खाँदै खानु नभए त्यो कुरा गर्नै हुँदैन फेरि त्यो चाहिँ। अब त्यो किनभने
सामाजिक सञ्जाल किन यो आकलन र अड्कलबाजीमा रहेर अनि
होइन, त्यो त अर्धज्ञान नै डेन्जर हुन्छ, मैले भने कि अर्धज्ञान डेन्जर हुन्छ हेर्नुहोस् होइन, मान्छेलाई अर्धज्ञान हो क्या वास्तवमा। अनि यस्तो गरेर हल्ला गरिदिएको छ, ऊ गरिदिएको, सही ज्ञान के हो थाहा छैन, आधा बुझेको हुन्छन्, त्यसैमा फलाके फलाके गर्छन्, त्यो चाहिँ रोक्नुपर्छ भन्ने कुरा आउँछ कि। जस्तै तपाईँलाई मैले के भने भनेदेखि माधव कुमार नेपाललाई पक्रेर थुन्छ अरे, अब हत्कडी लाउँछ अरे भनेर भन्छन् क्या। अनि मैले भने त्यो ललिता निवास प्रकरण केसमा चाहिँ उनको गल्ती हो, तर यो पतञ्जलि केसमा उनको गल्ती होइन, कानुनकै गल्ती हो भने मैले कानुन सच्याउनुपर्छ।
पतञ्जलि
किनभनेदेखि कुनै विदेशीले आएर यहाँनिर कुनै फ्याक्ट्री खोल्छु भन्छ र उसले 100 बिघा जग्गा किन्छ भने त्यो विदेशीले बेच्न पनि पाउँछ नि, कानुन बनाउनु पर्छ। नत्र को आउँछ विदेशी यहाँ? अहिले भर्खर थाहा छ तपाईँले के अरे विनोद चौधरी होइन त, अहिले विनोद चौधरी र अर्को के अरे विश्वका टप धनीमध्ये एउटा के होइन शेष गरेन अमेरिकाको त के अहिले सिङ्गापुरमा कता भेट भइरहेछ अहिले होइन।
शेषगाले,
तपाईँले जस्तो मोबाइल होइन, मोबाइल कम्पनीको साउदीको
एलन मस्क, कुन चाहिँ मोबाइल कम्पनी? अब सामसुङ कि
अनि एप्पलको हेरे
स्टिभ जब्स कि बिल गेट्स, कसको भन्नु खोज्नु भएको छ?
त्यो बिल गेट्सको तपाईँले अहिले मिडिया, नेपालको मिडियामा छ्यास आएको छ। विनोद चौधरी जसलाई हामी नेपालकै होइन, त्यो त त्यो बिल गेट्स भनेको धनीको मध्येको एउटा हो नि त।
टिम कुकको पनि होइन।
अब तपाईँले अहिले के बिल गेट्ससँग भेट भयो भनेपछि तपाईँलाई मैले यसलाई कसरी लिनु पर्यो हामीले भन्दाखेरि व्यापारी जस्तै अहिले के छ, तपाईँ ट्रम्पले के गरेका छन् भनेदेखि नि जुन ट्याक्स लगाउन थालेका छन् नि, चाइनालाई सबभन्दा बढी, त्योभन्दा कम भारतलाई, सबभन्दा कम नेपाललाई लगाएको छ नि त यो हेर्दाखेरि। अनि नेपालमा ल्याउनु पर्ने चाइनामा रहेको भारतीय के अरे अमेरिकन फ्याक्ट्रीहरू त्यो अब त्यहाँ बढी ट्याक्स भयो त्यहाँ राख्दैनन् तिनीहरूले, व्यापारी हुन्, उनीहरूले त्यसलाई सारेर नेपालमा ल्याउनु पाए हुन्थ्यो भन्ने विनोद चौधरीको होला होइन। त्यसले एउटा राम्रो हुन्छ नि त। अब तपाईँलाई थाहा छ, तपाईँले उता भारतमा जान्छ भने अलि हल्ला भइरहेछ, किनभने भारतको कानुनले सहज छ व्यापारीहरूलाई फ्याक्ट्री खोल्न यताउता गर्न विदेशीहरूलाई, तर हाम्रो यहाँ कानुन के छ भने नेपालको कानुन दैवले जानुन्। त्यसले गर्दा अहिले बिल गेट्सलाई यहाँ यो नेपालको उद्योग धन्दामा भित्राउन पाइयो भने, नेपालमा उत्पादन गरेर विश्व बजारमा लान पाइयो भने कति गजबको कुरा हुन्छ नि अहिलेको जमानामा हेर्नुहोस्। तर त्यसको लागि के हुन्छ भने अब तपाईँ जग्गा किन्छन्, जग्गा किनिसकेपछि अब बेच्न पाउँदैनस् तैँले, हाम्रो यो नियम छ भनेर देखाएर पुरानो नियम देखाएर हुन्छ। अब हामीले के गर्नुपर्छ भने विदेशीहरू कसरी लगानी गरेर हजारौँ बिघा जग्गा किन्यो भने पनि त्यो जग्गा उनीहरूले बेच्न पाउने गरी नियम बनाइदिनु पर्यो, तब न उनीहरूले त्यो विकल्प अर्को व्यापार गर्छ, अर्को व्यापार गर्छ। हामीले त व्यापारीहरूलाई फकाएर ल्याउनु पर्ने छ। यहाँ त एकपल्ट आइसकेपछि डिप्रेसनमा परेर भाग्छन्।
होइन, अब त्यसमा यो पतञ्जलीको प्रसङ्ग उठिहाल्यो डाक्टर साहब। अहिले बाहिर के भनिरहेको छ भने केही दिन यताको घटनाक्रम, अब गभर्नर नियुक्तिमा सरकार रस्साकसीमै छ, कसले बाजी मार्ने भन्ने चलिराखेको बिचमा
त्यसको पनि नयाँ रहस्य अर्को छ फेरि तपाईँलाई बताउन त पछि तपाईँले फेरि यो पहिले सक्नु।
म त्यसमा जान्छु। प्रचण्ड र केपी शर्मा ओली त्यो कुर्सीको अलिकति निकटता, संसदमा सम्बोधनको निकटता, चुस्स आएपछि हुँ हुँ गर्ने केपी शर्मा ओली, माधव नेपालसँग पनि बालुवाटारमा त्यसरी अब न्युप्यु जेसुकै भए पनि त्यसरी भेट, यी घटनाक्रम त्यहाँनिर जोडिनु होइन। अनि सँगै अर्को विषय चाहिँ गभर्नर नियुक्तिको रस्साकसी जारी रहेकै बेला काङ्ग्रेसलाई तर्साउने, माओवादीलाई फकाउने रणनीतिमा चाहिँ केपी शर्मा ओली पुग्नुभयो। त्यसमा माधव नेपाललाई यही पतञ्जलीको चाहिँ नि यो अख्तियारले बयान लिइसकिकन मुद्दा अगाडि बढाउनु पर्नेमा त्यसलाई रोकियो। तर उतापट्टि रिता वैद्य संलग्न भएको बाल मन्दिर जग्गा प्रकरणको मुद्दा अगाडि बढाइयो। यो कुराहरू जोडेर सरकार त्यस पछाडि निकटता र तर्साउने रणनीति, काङ्ग्रेसलाई गलाउने रणनीतिभित्र यो कुराहरू अगाडि बढो पनि भन्छन् नि डाक्टर साहब, हो?
सबै कुरा सबै केही होइन, मान्छे यता गरे उता गरे भनेर केपी ओलीको बारेमा डिफेन्स गर्दै शेरबहादुर देउपाले भनिसकेका छन्, राष्ट्र ब्याङ्कको गभर्नरको प्रक्रिया ढिलो हुनुमा केपी ओलीको कुनै गल्ती छैन, राष्ट्र ब्याङ्ककै कारणले हो त्यो भनेर भनिसके। यसो भए त्यस्तो सङ्ख्या दूर भयो।
हजुर,
अर्को कुरा तपाईँले भन्नुभयो कि केपी ओलीले यसो तर्साउने गर्ने भनेर, त्यो तर्साएकै होइन त्यो। हेर्नुहोस्, त्यो त के छ भनेदेखि टिआरसी विधेयकको लागि कुरा गरेको अथवा त्यो विष्णु पौडेल घरि प्रचण्डनेरी घरि उता देउबानेरी जानु भनेको त तपाईँको सांसद मार्फत बजेट ल्याइदिनुहोस्, म सबै सांसदको जिल्ला जिल्लामा अथवा क्षेत्र क्षेत्रमा बजेट राखिदिन्छु, त्यो एउटा तपाईँ एकमुष्ट तपाईँको पार्टीको तर्फबाट आएदेखि राम्रो हुन्थ्यो भनेर माग्न भन्नको प्रस्ताव गरेको। यो कुरा पहिले वर्षमान पनि गएकै हुन्, पहिले पनि हेर्नु त्यो गर्नलाई, त्यही यसलाई पनि त्यसरी लिउँ। तर तहाँसम्म तपाईँले भन्नुभयो नि माधव कुमार नेपालको कुरा गर्नुभयो अथवा तपाईँले अघि के भन्नुभयो गभर्नरको नियुक्तिको कुरा गर्नु, गभर्नरको नियुक्ति ढिलो हुने कारण चाहिँ कल्याण श्रेष्ठ भन्ने व्यक्तिको केही मागहरू छ अरे।
हजुर,
हेर्नुहोस्, कल्याण श्रेष्ठ भन्ने नाउँ सुन्नुभयो, एकपल्ट राष्ट्रपति बनाउन आएको थियो प्रचण्डले, रामचन्द्र पौडेलको सट्टामा राष्ट्रपति बनाउने कुरा आइसकेको थियो उहाँ कल्याण श्रेष्ठको। एकपल्ट मैले भने प्रधानमन्त्री हुनको लागि के अरे ड्रेस सिलाएर बसिसक्नु भएको छ, नागरिक समाजको तर्फबाट प्रधानमन्त्री भयो भने उहाँ नै हुनुहुन्छ, खिलराज रेग्मी जस्तै उहाँ पनि हुनुहुन्छ कल्याण श्रेष्ठ भने तपाईँलाई पटक पटक पहिलेदेखि भने हो होइन, उहाँको त्यो कोट पनि पुरानो भइसक्यो होला बिचरा होइन। तर उहाँले के अहिले के छ भने अहिले कुनै पनि निर्णयहरू हुन्छ नि, न्यायिक निर्णयहरू हुने ठाउँमा उहाँको भनसुन चल्छ। परमादेश जारी गर्ने बेलामा पनि कल्याण श्रेष्ठको भूमिका भनेर धेरै मिडियाहरूमा आएको देखाएको थिएँ मैले। अब कस्तो भनसुन चल्छ थाहा छैन, तर उहाँ एउटा पश्चिमा संस्थाहरूले उहाँलाई एकपल्ट राम्रो न्याय दिएको भनेर पुरस्कार पनि दिएको थियो, सम्मानित पनि गरेको थियो है पुरस्कार दिएर। यी सबै गर्दाखेरि हाम्रो नेपालको ए ग्रेडका ट्यालेन्ट मान्छेहरूमध्ये कल्याण श्रेष्ठ पनि फेरि हुन्। भनेपछि कल्याण श्रेष्ठको जुन पकड छ न्यायालयभित्र अथवा न्यायमा काम गर्ने वकिलहरूभित्र भन्नु सबैतिर, त्यो पकड चाहिँ शरण प्रधानमन्त्री पनि कहिलेकाहीँ पर्नुपर्छ अरे। अब यसपालि जो भट्टजीलाई काङ्ग्रेसले बनाउन लागेको छ, भट्टजीभन्दा अर्को उम्मेदवार दिनलाई कल्याण श्रेष्ठ तयार हुनुभएको छ भनेपछि अहिले संवैधानिक नियुक्तिहरूको जुन मुद्दा छ अदालतमा, त्यो मुद्दा कुनै पनि बेला छिटो फास्ट ट्र्याकमा गएर निर्णय हुन सक्छ, त्यसमा केपी ओलीलाई धर्म सङ्कट पर्न सक्छ भन्ने त्रास पनि छ। हेर्नुहोस्, त्यसो भएपछि केपी ओली के गर्यो भनेर रातभरि निदाएको छैनन्। एकातर्फ शेरबहादुर देउवाको किचकिच, अर्कोतर्फ विपक्षीहरूले उडाएको उडाएछन्, अर्कोतर्फ भारतले बोलाएको छैन, अर्कोतर्फ फेरि नयाँ थपियो पीडा कल्याण श्रेष्ठको प्रस्ताव। अब यो कारणले गर्दाखेरि कसलाई चाहिँ अगाडि गरौँ भनेर अन्तिम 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 घडीमा यो सरकार पुगेको अवस्था भएकोले भोलि त 25 गते हो, भोलिसम्म डेडलाइन दिएको छ शेरबहादुर देउवालाई, 25 गतेसम्म जसरी भए पनि तपाईँले भनेको मान्छे गभर्नर नियुक्ति गरिदिन्छु भनेर। कल्याण श्रेष्ठ खबरदार, शेरबहादुर देउवाले भनेको मान्छे होइन भनिरहेछन्। अब हेर्न बाँकी छ हामीलाई कि शेरबहादुर देउवाको सबभन्दा ठुलो पार्टीको अङ्कगणित चाहिन्छ कि उसलाई कल्याण श्रेष्ठको धम्कीले डराउँछन्।
त्यसो भए गभर्नर नियुक्तिमा अघि तपाईँले भन्न खोज्नु भएको चलखेलको विषय चाहिँ यही हो।
हो, त्यही चलखेल विषय हेर्नुहोस् तपाईँले, यही चलखेल छ बिचमा। अब हामी के भन्छौँ, यति अरब उति, कसैले 1 अरब भने कुन चाहिँले भनिदियो एउटा पूर्व गभर्नरले।
होइन, यहाँ त लाख करोड अनेकन कुराहरू आए अनि अहिलेकै कायम मुकायम गभर्नरले आर्जु राणालाई भेट्न मरिहत्ते गरेको तर समय नपाएका कुराहरू पनि आए। विभिन्न टीका टिप्पणी अड्कलबाजी बीच सञ्चार माध्यम रङ्गिरहेका छन्।
मैले के देखेको छु नेपालको सन्दर्भमा बिचौलियाहरू भने, मैले अब गगन थापाले भने बिचौलिया प्रधानमन्त्रीको बेडरुममै गएको छ भने होइन, अब सर्प खुट्टा सर्पले देख्छ, मैले त देखेको छैन, उनले उता देखे पनि होला, उसकोमा पनि गएको होला नि कोही बिचौलियाहरू, त्यही भएर उसले देखे, अनि तपाईँकोमा पनि गएको छ भन्ने कुरा बिलेम मान्छेले लगाएको देखेँ सोसियल मिडियामा।
हजुर।
त्यो बिचौलियाहरूले के गर्न केसम्म गर्न सक्छन्? यहाँ सुन तस्करीमा त बिचौलियाहरूले गएर लाइन खोल्छन्, यो त देखिसक्यो सबै हामीले पहिलेदेखि इतिहास हेर्ने हो भने। भनेपछि गभर्नर नियुक्तिमा पनि बिचौलियाहरूले लाइन खोल्ने र कसको कसको कुन कुन ठेकेदारको भनौँ न, अब कुन कुन ठुलो बिजनेसम्यानहरूको कति अरब ट्याक्स तिर्नुपर्ने छ, अनि फल्ना गभर्नर भयो भने यति अरब मिना गराउन सक्छु भनेपछि मान्छेले के गर्छन् तपाईँले हेर्नु भएन, एउटा त्यो को एउटा श्रेष्ठ थियो नि उहाँको स्वास्थ्य मन्त्री भयो भने 2 करोड मागेछ मलाई भन्दै थियो नि, अनिखेर निलम्बन गऱ्यो नि ढाका कुरामा श्रेष्ठ कोसँग भने त त्यही दुर्गा प्रसाई इन्टरभ्यू गरेर पैसा मागेको नि, पछि के अरे स्वास्थ्य मन्त्री भएपछि ती पैसाहरू आइहाल्छन् मिलाइहालिन्छ भनेर भनेपछि स्वास्थ्य मन्त्रीलाई 2 करोड भनेपछि उतातिर गभर्नरलाई पनि केही न केही पछि पैसा त यसरी म मिलाउँछु दिनु भने चन्दा माग्यो भने जो गभर्नर हुन चाहन्छ उसलाई मान्छेहरूले पत्यायो भने है, फेरि यसलाई चाहिँ सरकारले दिनेवाला छ भने पत्यायो भने त्यसलाई सबैले चन्दा दिन्छन्।
ढाका कुमार श्रेष्ठ दुर्गा प्रसाईसँग।
चुनावमा नेताहरूलाई चन्दा दिएको जस्तै यो गभर्नरमा नियुक्त हुनलाई पनि चन्दा दिन्छन्, त्यो चन्दाको पैसा घुसमा लगेर दिएर भयो हुन्छ भन्ने कुरा अब मैले भनेको होइन। फेरि यो सुरुवात कसले गर्यो भन्दाखेरि पूर्व गभर्नरले एउटा टिभीमा भने, अनि त्यस पछाडि मैले खोज्न थालेँ, पूर्व गभर्नरले त थोरै भनेको रहेछ, 1 अरब मात्रै भनेको रहेछन्, मैले त्योभन्दा बढी सुनिसकेँ अहिले। अब मैले त सुनेको त त्यो मात्र त्योभन्दा बढी भन्दा पनि त्योभन्दा धेरै बढी सुनेँ क्या मैले। भने ओहो बिजनेस त यहाँ पो चल्दो रहेछ, त्यसैले पो त डनहरू पालेर भए पनि सरकारमा बस्दा रहेछन् मान्छेहरू, धाक धम्की देखाएर साम दाम दण्ड भेद पुरै गरेर। अब यहाँ मैले अर्को कुरा चाहिँ के भन्दैछु भने तपाईँले माधव कुमार नेपालको सधैँ माधव कुमार नेपाललाई खेद्न मिल्दैन। यो केसमा जुन तपाईँले भने मैले अब रामदेववाला केस जुन छ नि, त्यस पतञ्जलि केसमा हाम्रो माधव कुमार नेपाललाई थुन्छु भनेर जुन किसिम प्रचारबाजी भइरहेछ यो गलत हो।
हजुर।
यसको लागि केपी ओलीले पछि ठुलो मूल्य चुकाउनुपर्छ। हेर्नुहोस् है, केपी ओलीलाई के लाग्यो होला नि, तर्साउँछु अनि यिनीहरूको 10 सिट हाम्रोमा आउँछ अनि म सबभन्दा ठुलो पार्टी हुन्छु भनेर सोचेको होलान्। त्यो त्यसको लागि हो भने ठिकै छ, तर्साएर गलाएर आफ्नो पार्टीमा ल्याएर आफू धारा 76को 3 अनुसारको सरकार बन्नलाई आफै प्रधानमन्त्री हुनलाई गर्नुभएको रणनीति हो भने ठिक छ।
हजुर।
तर हतकडी लागेको दिन आर्जु राणालाई कहाँ सालमा कुन पुलिस गयो भने एउटा कुन ओके कुन पत्रिका ओके रसेकालाई केले निकाल्यो नि त होइन, थाहा छ नि त, सिभिलमा पुलिस गए भनेर निकाल्ने बित्तिकै भोलिपल्ट झ्याप्प भएको हो नि त, झ्याप्प भएको थाहा छ तपाईँलाई।
त्यो कसले विपक्षीहरूले भन्छन् पनि संसदमा। अनि म के भन्छु भने तपाईँले हतकडी लगाउनुभन्दा 24 घन्टा अगाडि भारतले के अरे माधव कुमार नेपाललाई हतकडी लगाउन चाहनुभएको हो भने भारत उसलाई हतकडी लगाउन 24 घन्टा अगाडि नै तपाईँलाई भारतले साम दाम दण्डभेद सबै प्रयोग गरेर यो सरकारलाई टुइक्क पारिदिन्छ अनि हेरिराख्नुहोस्। त्यसैले धेरै धेरै नहौसिनुहोस् केपी बा, त्यसैले हतकडी चाहिँ नलगाइहाल्नुहोस्, बरु यसो डर देखाएर धाक धम्की देखाएर फकाएर ल्याउनुहुन्छ आफ्नो पार्टी भने ठिक छ, राजनीति हो, यो गर्नु पाउनुहोस्, यसमा तपाईँलाई म तपाईँकै साथमा छु, ल्याउनुहोस्, त्यो के चिज गरेर कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने मान्छे म होइन, त्यो ल्याउनुहोस्, तपाईँ हुनुहोस् प्रधानमन्त्री, त्यसमा मेरो कुनै गुनासो छैन। तर पक्रेर छुन्छु भन्दाखेरि माधव कुमार नेपालभन्दा ठुल्ठुलो काण्ड तपाईँबाट पनि भएको छ, त्यो काण्डलाई अगाडि उठाइदिएर माधव कुमार नेपालभन्दा तपाईँलाई अगाडि हतकडी लगायो भने तपाईँ के गर्नुहुन्छ?
प्रधानमन्त्रीलाई नि
त्यही भएर तपाईँ अहिले पनि कुनै पनि त्यही भएर लाग्न सक्छ नि, त्यही भएर त काले काले मिलेर खाउँ भाले गर्दैछन् त यिनीहरू।
अब जोसँग पनि हुने भयो, तर अब हतकडी कसलाई लाग्ने भविष्यले देखाउला। तर अहिले चाहिँ ढुङ्गा मुढा कुर्सी हानाहान्ची लागालाग हुन थाल्यो। यता धनुषातिर एमालेको जिल्ला अधिवेशनमा कुर्सी हानाहान भएकै हो, कुटाकुट भएकै हो। त्यो रोग पर्वततिर पनि सरेर पर्वतमा पार्टी कार्यालयमा चाहिँ युवा सङ्घको अधिवेशनमा जुन खालको लफडा भयो र त्यहाँ रक्ताम्य देखिए, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? किन यो हुँदैछ?
होइन, एमाले पार्टीभित्र धेरै ठाउँमा डनहरू सबै हुन त सबै पार्टीमा छ, तर एमाले पार्टीभित्र अलिक बढी डनहरू छिरेका छन् हेर्नुहोस्, होइन, डनहरूको कामै त्यही हो। म त केही केही डनहरूलाई म पनि चिन्छु होइन, आफ्नो एरियातिरका ती डनहरू पार्टीभित्र छिरेर खबरदार फलानालाई भोट देलास्, त्यो ठेक्कापट्टामा हुन्छ नि डनहरू पठाएर फलानालाई टेन्डर दिनुपर्छ भन्ने स्टाइल छ क्या, यो पनि यसलाई जिताउनुपर्छ भनेर डनहरूको हुन्छ। धन्न अब त्यो डनहरू कति कति ठाउँमा चाहिँ डनको बदला महाडन तयार भएर पनि रोकिरहेको छन् हेर्नुहोस्। अब त्यसो भएपछि डनहरूको हातमा सत्ता गयो भने, डनहरूले भनेअनुसार सरकार चल्न थाल्यो भने सर्वसाधारण जनता, व्यापारी, कर्मचारीको हालत के होला?
हजुर।
किनभने डनहरू भनेको त हप्ता उठाउने व्यक्ति हो नि त। त्यो हप्ता उठाउने भनेपछि त्यो हप्ता उठाउनेबाट महिना उठाउनेवाला तिनीहरू, त्यसो भए उनीहरूले हप्ता हप्ता उठाएर ल्याउँछन् अनि यहाँ महिना उठाउँछु र सरकार चलाउँछु भन्ने खोज्नुभएको हो भने त्यो गणतन्त्रको नर्म्स अनुसार होइन। एउटा सामाजिक न्याय, मैले के भनेको थाहा छ आजकल मलाई प्रदीप गिरीजीले भन्नुहुन्थ्यो क्या, अहिलेको जेनेरेसनसम्म रामको कुरा सुनेर अथवा कृष्णको कुरा सुनेर त्यस्तै हुनु पाए हुन्थ्यो भन्छन् मान्छेले, तर अब पछि छोरा नातिहरूले के गर्छन् भनेदेखि त्यो राम कृष्ण पत्याउनु छोड्छन्। त्यतिखेर यस्तो आदर्श व्यक्तिहरू चाहिन्छ नेपालमा जसको कुरा आदर्श कुराहरू सिकुन् मान्छेले। आज भर्खर त्यो किताब त्यो टङ्कप्रसाद आचार्य भनेको राष्ट्रवादीको रूपमा राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी थिए भनेर त्यो पुस्तकमा लेखेको मैले पाएँ।
टङ्कप्रसाद आचार्य महेन्द्रभन्दा बढी राष्ट्रवादी?
टङ्कप्रसाद आचार्य प्रमाण महेन्द्रभन्दा बढी राष्ट्रवादी प्रमाणित पनि गरिएको छ त्यहाँ। अनि मैले भने जनताको छोरा राष्ट्रवादी देशभक्त हुन्छन्, त्यस्ता देशभक्त राष्ट्रवादी नेपाली जनताहरू को हुन् त? विदेशी दलाल नभएका मान्छेहरू होइन, विदेशको आशीर्वाद लिएर प्रधानमन्त्री नभएका मान्छेहरू को को छन् त? तिनीहरूका सङ्घर्षहरूको कथाहरू लेखेर गाउँ गाउँमा युवाहरूलाई त्यो कथाहरू दिनु पर्यो, जसले गर्दा के हुन्छ भने ए म पनि यस्तै बन्छु भन्ने आदर्शको कुराहरू गरून्। त्यो अहिलेको आवश्यकता प्रदीप गिरीले भन्थे। त्यो टङ्कप्रसाद आचार्यको बारेमा प्रजापतिमा लेखेको पुस्तकमा पनि त्यही कुरालाई आशयपूर्वक हामीले देशभक्त हुनुपर्छ, राष्ट्रभक्त हुनुपर्छ भन्ने कुराहरू त्यहाँ प्रोफेसर डाक्टर राजकुमार पोखरेलजीले त्यो पुस्तकमा लेख्नु भएकोले हेर्नुहोस् है, यो 12 बुँदे सम्झौता पछाडि सरकार बने गजाङगुजुङ भएको थियो नि 62 आन्दोलन, त्यतिखेर कृष्णप्रसाद भट्टराईले एकजनालाई के भन्नुभएको रहेछ भनेदेखि हेर्नुहोस् यो बेलामा बीपी कोइराला र टङ्कप्रसाद आचार्य जस्तो मान्छे व्यक्तित्वको आवश्यकता थियो, तर ती दुईजना छैनन्, यहाँ राजनीति गिरिजाप्रसाद कोइरालाको हातमा छ, त्यसैले हामी बिजोगमा पर्ने भयौँ भनेर उसले भनेको थियो अरे क्या कृष्णप्रसाद भट्टराईले। बिचरा पछि त मरेर गए। तर यो भनेको मतलब के त भन्दाखेरि हो त्यस्ता व्यक्तित्वहरूको आदर्शको कुराहरू हामी सिकौँ। अब माधव नेपाललाई कहिले हतकडी लगाउने भन्ने, कहिले प्रचण्डलाई हेग लगिदिन्छु भन्ने, यो त एकादेशको कथा मात्रै हो, एकादेशको एउटा कथा मात्रै हो। त्यही दुइटै मध्ये कसैलाई प्रधानमन्त्री बनाएर ज्ञानेन्द्रले फेरि अर्को कदम चालिदिन सक्छन्। पहिले ज्ञानेन्द्र राजा र मित्रता त भएकै हो ज्ञानेन्द्र राजा र हाम्रो प्रचण्ड बिचमा, त्यति मात्रै होइन, दरबार हत्याकाण्डको छानबिन गर्नलाई माधव कुमार नेपाल बसेनन् समितिमा।
प्रचण्ड बीच।
किन बसेनन् भन्दाखेरि दरबारलाई सहयोग गरे जस्तो भयो नि त, बसेर सही कुरा ल्याइदिनु पर्दैन थियो, किन ल्याएन, किन खुट्टा लग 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 कमायो त?
हजुर।
किन राजा नेरी ज्ञानेन्द्र गएर ढ्याका हालेर प्रधानमन्त्री बनाइदियो भन्न गए त? अथवा यी सबै हेर्दा के देखिन्छ भने यिनीहरू त तपाईँले हेर्नुभयो भने कसैले ल्याएर प्रधानमन्त्री बनाइदिने व्यक्तिहरू हुन् क्या। अब कसैले ल्याएर प्रधानमन्त्रीको बनाइदिने व्यक्तिहरूको पक्षमा जाने कि सङ्घर्ष गरेर प्रधानमन्त्री भएको व्यक्तिमा जाने हो? त्यसैले हामीले के गर्नुपर्छ भने अब देशभक्तहरू एक हुनुपर्छ, राष्ट्रभक्तहरू एक हुनुपर्छ र विदेशी दलालहरूलाई ठिक लाउनुपर्छ भन्ने कुरामा हामी गयौँ भने ठिक हो, सबै जनता मिलेर होइन। फेरि
यहाँ विदेशी दलाल चाहिँ ठ्याक्कै को हो क्या लाग्छ?
जसले पैसाको लोभमा नदी बेच्छ, अब मैले नदी बेचेको कसलाई भने तपाईँलाई याद छ, खर्र भन्ने जनताले म अहिले कमेन्टमा लेखिदिन्छन् नदी बेच्ने फल्ना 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 भनेर लेखिदिन्छन्, सबै जनतालाई थाहा भइसकेको छ। जसले पैसाको लोभमा नदी बेच्छ, चाहे त्यो कोशी बेचेको होस्, चाहे त्यो गण्डकी बेचेको होस्, चाहे त्यो महाकाली बेचेको होस्, हेर्नुहोस् है, अब यसमा नाउँ मैले भनेर नै परेन, त्यति मात्रै बेचेको छैन यहाँनिर। कहिलेकाहीँ के छ तपाईँलाई थाहा छ, बहुदलीय व्यवस्था कि निर्दलीय व्यवस्था भनेर जनमत सङ्ग्रह गर्दाखेरि पञ्चलाई सपोर्ट गर्यो भारतले। किन भारतले पञ्चलाई सपोर्ट गर्यो भनेदेखि यदि बहुदल आयो भने बीपी फेरि राजनीतिमा अगाडि बढ्छन्, बीपीले हामीलाई टेर्दैन, बरु यही सूर्यबहादुर थापा ठिक छ, यसैले हामीले जे भन्यो त्यही मानिरहेको छ, बरु जहाँ पञ्चायती व्यवस्था होस् भनेर पञ्चायतलाई सपोर्ट गरिदिए। जति बाकसहरू भोट हाल्न लगेको थियो उता इन्डिया, त्यो सबै पहेँलोमा आयो भोट। हेर्नुहोस् त, अब इन्डिया लोकतन्त्रवादी हो कि पञ्चको हिमायती हो त भन्दाखेरि यो किताबमा मैले थाहा छ राजकुमार सरले के लेख्नुभएको थाहा छ किताबमा, कोइराला परिवारले भारतसँग वान साइडेड लभ मात्रै गर्यो, वान साइडेड लभ, यताबाट मात्रै लभ गर्ने क्या, उसले लभ गरेको होइन। हेर्नुहोस् है, कोइराला परिवारले भारतसँग वान साइडेड लभ गर्यो, जब गलत उसमा प्रयोग गर्न खोज्यो बीपी बिच्केर राष्ट्रिय मिलिमिला भन्ने आए, जब गिर्जालाई गलत रूपमा प्रयोग गर्न खोज्यो गिर्जाले पनि के भने राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भने प्रथम राष्ट्रपति हुन पाएनन्। यस्तै छ नि कुराहरू त। त्यसो भएपछि हामीले त्यो भने मैले के भने भारत प्रो भारतीयहरू राजनीति भएका, भारतले पठाएका मान्छेहरू, राजनीति गर्न पठाएका मान्छेहरू, चिनले राजनीति गर्न पठाएका मान्छेहरू, अमेरिकाले राजनीति गर्न पठाएका मान्छेहरू, युरोपियन युनियनले राजनीति गर्न पठाएका व्यक्तिहरू, अथवा उनीहरूले चन्दा सन्दा दिएर आफ्नो बोली बोल्न आफ्नो हनुमान बनाएर राखेका व्यक्तिहरूलाई हामीले चिन्यौँ।
हजुर हजुर
त्यसलाई निफनेर, त्यो हुन्छ नि कनिका निफनेर फ्याले जस्तो चामलबाट, तिनीहरूलाई निफलेर पहिले फ्यालौँ अनि देशभक्तहरू एक ठाउँमा हौँ भन्ने मेरो धारणा हो। अब त्यो धारणामा कसले सहयोग गर्छ त? मैले एउटा विवेकीकरण अभियान भनेर चलाउनै खोजेँ, तर मान्छेहरू के खोज्छन् भनेदेखि मान्छेको स्वार्थ न हो, कसले नोकरी लगाइदिन्छ त्यहीँ कुद्ने, नेता भनेपछि नोकरी लाउन सक्छ भन्ने नेताले जतिसुकै गलत पनि हाम्रो नेताले ठिक भने भनेर थपडी बजाउने, यस्ता प्रचलनहरूले गर्दा नयाँ जङ्गबहादुरको यहाँ नेपालमा आवश्यक छ। बिचरा एउटा नाउँ थियो दुर्गा प्रसाई, कहिले छुट्ने हुन्, कहिले आन्दोलन गर्ने हुन् फेरि? अब मैले के भने यसमा त कानुनले छुटाउन मानिरहेको छैन। अब माथि हेरेर हे भगवान् छिटो छिटो दुर्गा प्रसाई जस्तो व्यक्तिहरूलाई बाहिर निकालेर कम्तीमा फेरि आन्दोलनलाई अगाडि बढ्न देऊ, राष्ट्रभक्तहरूको आन्दोलन होस् अथवा सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडितहरूले न्याय पाउन्, सुकेका ओठहरू उनीहरूको रसाओस्, देशमा देश उद्यमशीलमय होस्, उद्यमीहरूको संसार यो होस् नेपाल। र पैसा
यो सरकार ढल्न लाग्यो भने रासोपाले टेको दिन्छ भनेर रासोपाका संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले अभिव्यक्ति दिएको सुनियो। अब रासोपा चाहिँ केपी शर्मा ओलीसँग अब रवि लामिछानेलाई यही सरकारले लगेर थुनिरहेछ, तर यही सरकारै ढल्ने भयो भने हामी त गएर कात थाप्छौँ है भनेर किन भन्दैछ रासोपा? कि फकाएको हो यो?
व्यङ्ग्य गरेको, व्यङ्ग्य त्यो व्यङ्ग्य गरेको हो। त्यति भनिदियो भने आफ्नो क्षेत्रमा अलिअलि बजेट पाइहाल्छ, नत्र के सुक्क गरिदिन्छ यिनीहरूले भनेर। तर प्रजातन्त्र हो, युज गर्नु पाउँछ। मैले भनिहालेँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा टिना हिरो रवि लामिछाने, त्यसको अवस्था असली अवस्था बुझिहाल्यो सबैले। मैले त पहिलेदेखि भन्थेँ म त सत्य कुरा बोल्ने, म छुच्चो भएँ, तर त्यो विराज भक्तले पनि बुझेको छन्। त्यसो गर्दा किन हो, कुनै पनि सरकारलाई अहिलेको अवस्थामा ढाल्नु भनेको नि देशमा अराजक स्थिति ल्याउनु हो क्या, फेरि त्यो पनि हो। फेरि अराजक स्थिति आउन नदिनुको लागि उनले यदि साँच्चै असल नियतले भनेको भए पनि उहाँलाई धन्यवाद दिनुपर्छ। म पनि सरकारको विरोधी हुँ, तर टाइम हुन्छ क्या, एउटा तरकारी लगाउने पनि सिजन हुन्छ, क्लास जाने पनि सिजन हुन्छ होइन भन्छ नि, जहिले पनि सिजन हुन्छ नि त। यो सिजन, यो अन्तर्राष्ट्रिय जुन माहौल छ त्यतिखेर सरकारलाई ढालेर देशलाई व्यथितिमा लग्यो भने विदेशी सेना आएर यहाँ जे पनि गर्न सक्छ। त्यसैले राष्ट्रियताको कम्तीमा फलाकिरहेका, राष्ट्रियताको भावनाहरू बोलिराख्ने, मन्त्रको रूपमा उच्चारण, बिहानै बेलुका उच्चारण गर्ने केपी ओली नै ठिक छन् नि अहिले त, होइन र? अब तपाईँले हेर्नुभयो भने राजावादीहरूले साँच्चै नै 1-2 लाख मान्छे ल्याएर गऱ्यो भने त्यो पनि ठिक हो, तर 5 जना 6 जना ल्याएर जिस्काएर गरेर 1000 2000 5000 ल्याएर छिस्स छिस्स जिस्काइराख्नुभन्दा झ्याप्प ल्याउनु। अब 26 गते उनीहरूले ठुलो मोटरसाइकल ल्यारी ल्याउँछु भनेका छन्, अब हेरौँ त्यो कस्तो हुन्छ। म त के भन्छ भने जनताभन्दा माथि कोही हुँदैन है।
तर अब राजा चाहनेहरूले त अब जगवानले त प्रष्ट घोषणा गरिदिइसके त, जेठ 15 गते यो व्यवस्थाको अन्तिम दिन ज्ञानेन्द्र राजा।
जब त्यो उहाँले भन्नुभयो जेठ 15 गते भनेर, तर त्यो चिना हेरेर भन्नुभयो। तर मैले के भन्छु भने चिना हेर्दा पनि एउटा थाहा छ, असन बजारको जुन छ नि, असनमा एउटा माछा, त्यो माछा रानी पोखरीमा झर्छ भनेको थियो बुढो एउटा पण्डितले। त्यसैको छोरा 20 वर्षदेखि हराएको थियो, त्यसले आएर त्यहाँ झर्दैन यहाँ झर्छ भनेर देखाएर क्या, त्यहाँ झरेको ठाउँ त्यही हो, त्यहीँ राखेको छ, अहिले माछा छ त्यहाँ, हेर्नुहोस् भएकै घटना हो फेरि, यो जिस्केको होइन फेरि तपाईँलाई, त्यहाँ सोध्नुहोस् त्यो कथा त्यहाँ गएर।
कस्तो कथा भन्नुभयो, कहाँबाट कहाँ झर्ने भनेर?
असन बजारमा त्यहाँ माछाको एउटा चित्र राखेको छ नि, माछाको मूर्ति हो, त्यहाँ माछा झरेको कथा छ क्या त्यसको। रानी पोखरीतिर झर्छ भने पानी पर्छ, यो दिन माछा झर्छ आकाशबाट भने एउटा बुढोले। अनि अर्को मान्छे आएर युवा 20 वर्ष युवा आएर के भन्छ भने त्यो पनि ज्योतिषी, यहाँ ज्योतिषी छ नि त, 20 वर्ष पनि छन्, त्यसले त्यहाँ झर्नु चाहिँ झर्छ त्यो बुढो भन्छ भनेअनुसार, तर त्यहाँ चाहिँ होइन यतातिर झर्छ भने उसले अर्को ठाउँ देखाइदियो। झर्ने भनेको दिन सब घडी हेरेर बसे, मान्छे जाम लाग्यो, गड्याङ गुडुङ भयो, पानी पनि पर्यो, झर्न त झऱ्यो, तर युवाले भनेको ठाउँमा झऱ्यो, बुढोले भनेको ठाउँमा झरेन। अनि बुढोले सोध्यो, बाबु तिमीले यो ज्ञान कसरी लियो? म त झरेको ठिक हो, तिमीले यो चाहिँ यता झर्छ कसरी? हजुरले विज्ञान पढ्नु भएको छैन। अनि त्यसरी गड्याङ गुडुङ हुन्छ, हावा हुरी बतास आउँछ, यताको हावाले त्यहाँ लगेर झार्छ भने मैले त्यहाँ भनेको भनेको ए त्यो चाहिँ मैले बुढोले पढेको थिएन। अब जगमान गुरुको मेरो त्यही भनाइ छ, त्यो माछा उता झरेको जस्तो डेट चाहिँ 15 गते नहोला, मैले पनि 15 गते भनेको छु, जेठ 14 गतेसम्म गभर्नर बनाएन भने जेठ 15 गते बजेट पास गर्ने दिन हो क्या। हेर्नुहोस् है, उसले भनेको कुरा थाहा छैन, जेठ 15 गते बजेट पास गर्ने दिन हो। के बजेट पास गर्ने दिन गभर्नर नियुक्ति नभयो भने काङ्ग्रेसले भोट नहाल्ला, अथवा काङ्ग्रेसका मान्छेहरू फेरि 3600 40 भएर निक्लेन, पहिले 3600 भएर निक्लेको थिए, अहिले 4500 भएर निक्लेन, 4000 भएर निक्लेन, भोट नहाल्लान् शेखर कोइरालाको नेतृत्वमा गएर, होइन। त्यसो भए यो सरकार ढल्छ, तर सरकार ढल्नु भनेको सत्ता जानु होइन कि त। अब बजेट पारित हुँदा के हुन्छ, सबै सांसद सबै मन्त्रीहरू त्यहीँ हुन्छन् बजेट पारित भएको दिन, अनि त्यहाँनिर केही खुरापात गर्न लागेको त त्यसो भए। हेर्नुहोस् है, के त्यतिखेर अब त्यो त फेरि एकदम के अरे विपदबाट विपद उत्थान छ नि त्यो के अरे संविधान सभा भवन त, कुनै पनि 7 रेक्टर एक्सेलले पनि केही नभएको हो नि त, 8 रेक्टरको आयो पनि त्यो केही भत्किँदैन त्यो भूकम्प। अनि कस्तो खालको विपद ल्याउनु खोज्यो तिमीले, कुन विपद हो जसले गर्दा सत्ता चेन्ज हुन्छ भने क्या मैले। त्यसो भएपछि के हुन्छ भने, तर मैले तपाईँलाई भनेको थिएँ मे 5 देखि जुन 5 सम्म, जुन 5 भनेको जेठ 15 होइन, तर जेठ 15 मा सरकार ढल्ने सम्भावना चाहिँ धेरै छ।
ए सरकार चाहिँ ढल्ने सम्भावना छ
किनभने त्यो चाहिँ अब मान्छै मान्दैन भने अब 25 गते भोलि त डेट हो, अब त्यो
होइन? अनि अब रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा दर्ता भयो नि त डाक्टर साहब, बाल मन्दिर जग्गा प्रकरण।
होइन। अनि त्यो मुद्दा त दर्ता गर्नु परेन, त्यत्रो दिनदेखि भएको कुरा
अनि अब प्रकाशमान सिंह काङ्ग्रेसको नेतृत्व गरेर सरकारमा गएको, आफ्नै दिदी मुद्दामा।
होइन। त्यो मुद्दा दर्ता गरेर के हुन्छ, कहिलेकाहीँ के हुन्छ, मुद्दा दर्ता भयो भने उसको मुद्दा दर्ता हुन्छ, खोज्छन्, छिटो छिटो समाधान गर्छ। के हुन्छ, आफ्नै डाडु पनि आफ्नै हातमा भएको बेला मुद्दा दर्ता गरेर छिटो छिनोफानो गरेर किनार लगाइहाल्नुपर्छ। आफू आफ्नो हात तल पऱ्यो भने के हो के हो फेरि अर्कोले उकासिदिन्छ भन्ने डरले मान्छेहरूले पहिले नै त्यसलाई गरेर अलिक नरम तरिकाले त्यसलाई पास गर्छन्। त्यो पनि हुनसक्छ नि त।
ए त्यहाँ चाहिँ यसो मिलाइन्छ अब।
हो, मिलाउने कुरा मात्रै हुन्छ। तपाईँले के हुन्छ, त्यो अधिकारीजीको मिलाइएन। अधिकारीजी भने को थियो, एउटा थियो नि त लीला बल्लभ अधिकारी भन्ने, हेर्दाखेरि त ठुलो कानमा फस्लान् जस्तो थियो, तर झिसमिस जय नेपालै भयो नि त, होइन भन्नुहोस् त।
हजुर
अब त्यसो भएपछि भन्ने नेपालको कानुन दैवले जानु हो।
हजुर
अब आफ्नो आफू फेभर भएको बेलामा, आफ्नो महाधिवक्ता भएको बेलामा यताउता मिला टक्क टुक्क मिलाउँ भन्ने पनि धारणा होला। अब त्यो तर मलाई कानुन सम्बन्धी त्यति ज्ञान छैन क्या, मलाई फेरि कानुन सम्बन्धी त्यति ज्ञान छैन त्यसमा।
हजुर।
तर मैले के देख्छु भने त्यसरी चाहिँ मिलाएर आफ्नो पालामा कम कम जरिमाना हुने गरी गरेका छन्। अब हेर्नुहोस् त, त्यत्रो केसमा परेका राष्ट्रपति रामचन्द्र पौडेलबाट छुटेका रेशम चौधरीलाई एउटा अधिकृतले हेर्नु लगेर अलिक दिन अलिक घन्टा लगेर थुनिदियो।
भने यो कानुन के हो त?
त्यसमा चाहिँ जुन हिसाबले संसदमा जवाफ माग गरे, अनेक गरे, के गरे, के हो डाक्टर साहब त्यसमा के पत्ता लगाउनु भयो? अधिकृतलाई सनक चढो कि साँच्चै सरकारलाई यिनीहरू अब क्षेत्रीय रूपमा ठुलो दल बन्छन्, यसलाई रोक्नै पर्छ भन्ने परेर हो?
एउटा कुरो भन्नु त, त्यो दलको मान्छेहरूले गृहमन्त्रीसँग आदेश मागे त गृहमन्त्रीले जवाफ दिने कुरा होइन क्या। त्यो चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्ग हो। गल्ती गरेछ न्यायपालिकाले, न्यायपालिकाले त्यही दिन सच्याइसक्यो, फेरि सच्याएँ भनेर भनिसक्यो, त्यसबाट तपाईँलाई बधाई छ भनेर धन्यवाद पनि दिइसक्यो सर्वोच्चलाई। कसले? रेशम चौधरीले। अब बेकारमा संसदमा कुरा गर्नु भने केही पाएनन्, के निउ पाउँ कनिका भुकाउँ भन्ने एक्स्ट्रा मात्रै हो त्यो। अब उसले के जवाब दिन्छन्? गरेको छ उसले, अनि उसले जवाब दिनुपर्छ भने छ र गृहमन्त्रीले? छैन नि त। किनभने नेपालको संविधान पल्टाएर हेर्नु पर्यो त्यो आन्दोलनकारीहरूले पनि कि संविधानमा के छ भने सर्वोच्चले गरेको अथवा कुनै पनि न्यायालयले गरेको कुनै पनि काम, निर्णय, आदेश कार्यान्वयन गराउने पहिलो कर्तव्य सरकारको हो, सरकारको उसहरू प्रहरीहरूको हो। सबै कुरा गृहमन्त्रीलाई फोन गरेर तोडै भन्छन्। अब त्यो त गल्ती कसो सच्याइसक्यो फेरि। अब त्यो कुरालाई अहिले तिललाई तार बनाउनु भनेको डाइभर्ट गरेर पार्टी के गर्न नचाहने तिनीहरूकै मान्छेको खेल हो। फेरि त्यो पार्टी एकीकरण गर्न चाहने त्यहाँभित्र कोही होला रहस्यमय रूपमा जसले त्यो गराएको पनि हुनसक्छ। अथवा मलाई के लाग्छ भनेदेखि अदालतमा राम्रो पहुँच भएका त्यो अधिकृतहरूसँग राम्रो पहुँच भएका कोही व्यक्तिहरू थिए नि त्यो पार्टीमा राम्रा पदमा, तिनीहरूलाई यो एकीकरणबाट फाल्न खोज्यो होला, पक्क भनेर तिनीहरूले पनि एकपल्ट खुदुरबन्दी लगाइदियो होला। त्यो पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ देशमा।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।